दर्शकवृन्द नमस्कार। अल न्युज नेटवर्कद्वारा सञ्चालित उज्यालो नेटवर्कको विशेष श्रृङ्खला उज्यालो फोकसमा म बुद्ध लोप्चनको नमस्कार। दर्शकवृन्द, उज्यालो फोकसमा हामीले विविध विषयवस्तुहरूलाई समेट्दै आएका छौँ। हामीले समाजका विसङ्गति र विकृतिहरूमाथि विभिन्न रिपोर्टहरू प्रसारण गरिरहेका छौँ भने विभिन्न विशिष्ट व्यक्तित्वहरूको हामीले अन्तर्वार्ता लिएर यहाँहरू समक्ष उज्यालो फोकसमा प्रसारण गर्दै आएका छौँ। उज्यालो फोकसलाई तपाईँ उज्यालो नेटवर्कको युट्युब च्यानल युएन टेलिभिजन, हाम्रो अफिसियल फेसबुक पेज र हाम्रो वेबसाइट ujyalonetwork.com मार्फत हेर्न सक्नुहुन्छ। आजको लागि म नेकपा र पछिल्लो सरकार र आम जनताको अपेक्षा बीचमा रहेर कुराकानी गर्नेछु। जनताले सरकारसँग राखेको अपेक्षा, त्यसै गरी नेकपामाथि आम जनताले राखेको अपेक्षाहरू के कति पुरा भयो, के बाँकी छ, त्यसै गरी नेकपाको एकता प्रक्रिया कहाँ पुग्यो, त्यस श्रृङ्खलामा रहेर विशेषतः काभ्रे जिल्ला नेकपा र 3 नम्बर प्रदेश र आम रूपमा नेपाल कम्युनिस्ट पार्टीको बीचमा रहेर आज कुराकानी गर्नेछु। कुराकानीको लागि आज मसँग हुनुहुन्छ नेपाल कम्युनिस्ट पार्टीका नेता, संविधान सभाका सदस्य तथा पूर्व ऊर्जा राज्यमन्त्री सूर्यमान दोङ लाल्ध्वज। आउनुहोस्, आजको मेरो अतिथिलाई उज्यालो फोकसमा स्वागत गरौँ। यहाँलाई स्वागत छ। आराम हुनुहुन्छ?
ठिक छ।
कहाँबाट सुरु गरौँ? अब यो चाहिँ पार्टीको पनि कुरा छ, सरकार पनि यहाँको पार्टी चाहिँ सरकारमा पनि छ। सुरुमा व्यक्तिगत जस्तो पनि यो पार्टीसँग जोडिएको जस्तो पनि यो प्रश्नबाटै सुरु गरौँ। पार्टीको जिम्मेवारीको हिसाबले अहिले 3 नम्बर प्रदेशको सदस्य हुनुहुन्छ, तत्कालीन माओवादी केन्द्रको पोलिट ब्युरो सदस्य हुनुहुन्थ्यो। धेरैले चाहिँ केन्द्रीय सदस्य हुनुपर्ने मान्छे किन भएन भनेर प्रश्नहरू सोधिरहेको देख्छु। तपाईँले सोधाउनु
अब पहिलो कुरो त तपाईँको प्रश्नलाई धन्यवाद छ। अहिले मूल कुरो चाहिँ सबैभन्दा महत्त्वपूर्ण जिम्मेवारी भने चाहिँ पार्टी एकता भएको छ, यो कुरालाई मान्नुपर्छ। पार्टी एकता चाहिँ हामी कोही एक दुईजनाको कुरा होइन कि आम नेपाली जनताको संविधान शान्ति प्रक्रिया, संविधान सभा देखाउन नदेखाउने भने त ऊ आफै चाहिँ संविधानको देश संविधान निर्माण भइसकेपछि, राज्यको पुनर्संरचना भइसकेपछि, खास गरी ठोसमा भन्दा पुनर्संरचना सहितको संविधान निर्माण भइसकेपछि नेपाली जनताले यो देशमा ठुलो चाहिँ एउटै जङ्गलमा धेरैवटा बाघलाई पालेर हुँदैन भन्ने जनताको जुन खालका मान्यता, जुन स्पिरिट थियो, त्यो स्पिरिट अनुसार नेकपा माओवादी, त्यसमा पनि अध्यक्ष कमरेड प्रचण्ड, उहाँको मूल स्पिरिट के हो भने अब दुनियाँमा कम्युनिस्ट पार्टी, ठुलो कम्युनिस्ट पार्टी दुईवटा भए, दुई तिनवटा भए, धेरैवटा भएर सम्भव छैन।
एक हुनुपर्छ।
यो संविधान कार्यान्वयनको लागि कम्युनिस्ट पार्टीको, केन्द्रीकृत कम्युनिस्ट पार्टीको जरुर आवश्यकता पर्छ, आवश्यकता छ भन्ने मूल स्पिरिट।
त्यो त मैले बुझेँ।
त्यो स्पिरिट अनुसार पार्टी एकता गर्दा, अब होइन, पार्टी एकता त्यो ढङ्गले गर्दा, त्यो स्पिरिटमा जाँदा कहिले कहिले अब कोही कोही लिडरसिपहरू तलमाथि पर्ने, कोही कोही नेताहरूको आफ्नो जिम्मेवारीको चाहिँ
सारमा तपाईँले चाहिँ पार्टी एकतालाई प्रधान राख्दा जिम्मेवारी नपर्न सक्छ भन्ने कुरा भयो, तर जिम्मेवारी फेरि महत्त्वपूर्ण कुरा हो नि त,
जिम्मेवारी तलमाथि पर्न सक्ने कुरो भयो। अब त्यस कारणले महत्त्वपूर्ण कुरो चाहिँ मैले जिम्मेवारी पनि हो, तपाईँले भनेको कुरो पनि साँचो हो, तर त्योभन्दा पनि महत्त्वपूर्ण कुरो चाहिँ वैचारिक राजनीतिक कुरा हो।
होइन? वैचारिक राजनीतिक हिसाबले त ठिक छ,
त्यस कारणले वैचारिक राजनीतिक हिसाबले तपाईँ सबै चिज तपाईँले प्राप्त गर्नुपर्छ भन्ने मान्यता राख्दै हिँड्नुभयो तपाईँ सफलै हुँदैन क्या।
त्यसो यतापट्टि
केही चिज प्राप्तिको निम्ति केही चिज गुमाउनुपर्छ भन्ने मान्यतामा म भएका कारणले तपाईँको चाहिँ म केन्द्रीय समिति पर्नुपर्छ कि पर्दैन भन्ने कुरो चाहिँ मेरो जीवन, मेरो व्यवहार, मेरो अहिलेको जुन खालको एक्टिभिटी अनि मैले अहिलेसम्म इतिहासमा खेल्दै आएको जुन खालको चाहिँ मेरो रोल काम छ, भूमिका छ, त्यो भूमिकाले होइन, त्यो भूमिकाले मागिरहेको छ हो।
त्यो त सबैले पर्नै पर्ने मान्छे भनिरहेछन्,
भोलि चाहिँ यो सबै इतिहासको आवश्यकता भयो भने त म परिहाल्छु नि त, के चिन्ता त
अहिले चाहिँ किन पर्दैन? ठ्याक्कै जवाब।
अहिले चाहिँ पार्टी एकताको प्रक्रियामा अब तपाईँको चाहिँ काहीँ न काहीँ अब यो सबै कुरो त मैले भन्न मिल्दैन।
अहिले चाहिँ अब तपाईँको भागभन्डाको जो खालका प्रक्रिया मिलाउँदै जाँदा, व्यवस्थापन गर्दै जाँदा धेरै उसमा चाहिँ तपाईँको चाहिँ उसमा जाने बेलामा अब मकै खेतमा मकै बाँध्न जाँदाखेरि पनि मकै चाहिँ हामीले चाहिँ के भन्छ नि, मकै बाँच्ने मान्छेहरूले, मकै उठाउने मान्छेहरूले, कोका तान्ने मान्छेले चाहिँ सबैले एउटा पनि छोडेको छैन भनेर भन्छन्।
भन्न मिल्नेसम्मको कुरा।
तर अन्त त फेरि अर्को कोही मान्छे गएर शिला खोज्न जाने भन्दाखेरि छुट्छ कि, त्यो पाउँछ कि, त्यस्तै हो।
ए तपाईँ छुटेकोमा पऱ्यो भन्ने भन्नुहुन्छ।
त्यो
तर यो प्रक्रियाले तपाईँले चित्त बुझायो त?
होइन, मैले चित्त नबुझ्ने किन, मैले चित्त किन बुझेको छु भने मैले अघि नै होइन
होइन, तपाईँभन्दा त जुनियर मान्छेहरू पनि कैयौँ चाहिँ केन्द्रीय समितिमा छ,
अब त्यो त होइन, त्यो त इतिहासले मैले चित्त बुझ्ने नबुझ्ने मैले समीक्षा गर्ने भन्दा इतिहासले समीक्षा गर्ने हो।
जिल्लाको इन्चार्जहरू पनि छ।
त्यहाँ मैले अहिले नै मैले चाहिँ म चित्त बुझेको छैन भनेर मैले भन्ने कुरा होइन, इतिहासको कुरा हो। इतिहासले समीक्षा कुनै दिन त्यो खालको समीक्षा गर्ला। त्यस कारणले आज चाहिँ मैले चित्त बुझेको छैन भन्ने मेरो छैन। मैले प्रष्ट के भनेको छु भने म कम्युनिस्ट पार्टीको मैले गौरव के ठानेको छु भने मेरो चित्त मेरो आफ्नो बुझाइ प्रष्ट के छ भने कम्युनिस्ट पार्टी त्यो पनि सङ्घीय लोकतान्त्रिक गणतन्त्र सहितको जो संविधान बनेको छ त्यो संविधानलाई कार्यान्वयनको निम्ति बनाएको कम्युनिस्ट पार्टी, ठुलो कम्युनिस्ट पार्टी, त्यो ठुलो कम्युनिस्ट पार्टी चाहिँ त्यसले पनि एउटा उद्देश्य पुरा बोकेको छ। के उद्देश्य बोकेको छ? सङ्घीय लोकतान्त्रिक गणतन्त्र अहिलेको संविधान त्यसले व्यवस्था गरे अनुसार त्यसलाई कार्यान्वयन गर्ने, त्यसलाई त्यो कार्यान्वयनको सन्दर्भमा चाहिँ एउटा खालको चाहिँ सुखी नेपाली समृद्ध नेपाल हो अनि विकास नेपाल निर्माणको चाहिँ अभियानको रूपमा चाहिँ एउटा राजनीतिक रूपमा यो व्यवस्थापन गर्ने, त्यो संविधानमा भएका कुराहरू जाति क्षेत्र लिङ्गी हिसाबले व्यवस्थापन गर्ने, त्यसलाई अब त्यो कार्यान्वयन गर्ने कुरा कार्यान्वयन गर्ने त्यो राजनीतिक रूपमा यो छ हो।
हो, त्यसमा ठ्याक्कै नेकपामा तपाईँको भूमिका कहाँ हो अहिले? हो,
अर्को रणनीतिक हिसाबले के भने यो राजनीतिक रूपमा यो संविधानलाई कार्यान्वयन गर्ने हो, रणनीतिक रूपमा के हो भने समाजवादमा जाने भन्ने पार्टीको जुन मूल मर्म छ त्यो मर्म अनुरूप पार्टी अगाडि जाने बेलामा म जिम्मेवार ठाउँमा पुग्छु हो। त्यस
भने पार्टी त्यो ठाउँमा अहिले पुगेको छैन, जिम्मेवारी पनि हुनुहुन्न भन्ने पनि हुनुहुन्छ।
कारणले पनि म चाहिँ के हो भने त्यो अहिले पार्टीले जुन बाटो अख्तियार गरेको छ त्यसलाई व्यवस्थापन गर्ने, त्यसको मर्म अनुसार तपाईँको चाहिँ त्यसलाई आम जनताको एउटा खालको चाहिँ साझा मुद्दा बनाउने त्यो अभियान नै मेरो अहिलेको जिम्मेवारी हो।
त्यो अभियानलाई जनतासँग लिएर जान पनि जिम्मेवारी त चाहियो नि।
अनि जिम्मेवारी त्यही कारणले म पार्टीको सदस्य हो नि त। म नेकपाको नेपाल कम्युनिस्ट पार्टीको म अहिले पार्टीको जिम्मेवारी हिसाबले म तपाईँको चाहिँ प्रदेश कमिटीमा छु हो। अर्कोतिर के छ भने म त्यो पदकै हिसाबले त म प्रदेश कमिटीमा छु, मेरो जिम्मेवारीको हिसाबले चाहिँ म के छ भने त्यो पदभन्दा पनि ठुलो चाहिँ मेरो कुरो के हो भने विचार हो नि त।
त्यही त, त्यही भएर मैले भूमिकाको कुरा गरेँ।
त्यस कारणले समाजवादी रणनीतिमा जाने पार्टीको लाइन छ, त्यसलाई समृद्धिकरण गर्ने मेरो भूमिका हुन्छ हो। अनि त्यही कारणले अनि त्यो समृद्धिकरण गर्दै अहिलेको संविधानमा व्यवस्था भएको कुरा, तपाईँ संविधानमा के छ? संविधान सङ्घीय लोकतान्त्रिक गणतन्त्र सहितको संविधान छ, त्योभित्र समावेशी छ, समानुपातिक छ, धर्मनिरपेक्षता छ। त्यो सिद्धान्त त त्यो संविधानमा व्यवस्था भएको छ। त्यो संविधानमा व्यवस्था भए अनुरूपको राज्यमा राजनीतिक व्यवस्थापन गर्न जरुर छ। त्यो काम एउटा काम मैले यो काम गर्नुपर्छ, यो नै मेरो जिम्मेवारी हो। दोस्रो हो अर्को चाहिँ काम के हो जिम्मेवारी भन्दा चाहिँ मेरो पार्टीले अख्तियार गरेको समाजवादी रणनीतिको कुरा छ नि। यो दुईवटा आन्दोलनको रूपमा हामीले बुझ्यो, मैले बुझेको यो हो र तपाईँहरूले पनि यसरी बुझ्नुपर्छ भन्ने लाग्छ। त्यस कारणले यो दुईवटा मुद्दालाई एक अर्काको परिपूरक मुद्दाको रूपमा आम जनसमुदायको बिचमा, परिवर्तनकारी जनताको बिचमा, परिवर्तनकारी शिक्षक, बुद्धिजीवी, विद्यार्थी, मजदुर सबै मान्छेहरूको बिचमा यो आन्दोलन एक अर्काको परिपूरक हो। यो आन्दोलनलाई एकै ठाउँमा नलगिकन अहिले पार्टीले र जनताले चाहेको समाजवादी आउँदैन, भन्ने मुद्दा चाहिँ मेरो नेकपा त्यो लाइनमा जानुपर्छ, संविधान मात्र होइन।
तर त्यो पार्टी नेकपा चाहिँ त्यो लाइनमा छ त, हामी अहिले गएको छ कि छैन?
अब त्यो जान त अब जाने भन्ने बित्तिकै त हुँदैन, तर अहिले जानुपर्छ।
केही स्टेप देखायो कि देखाएन के नेकपाले?
त्यो विरोधी हुन्छ
मैले अहिले नेकपाले ठ्याक्कै देखायो कि देखाएन त्यो स्थिति?
होइन। देखाउन त्यो देखाउने कुरा त अब भर्खर नै एकता भएको छ, एक वर्ष नै भएको छ, एक प्रक्रियामा नै छ।
र एकताकै कुरो गरेर किन यस्तो ढिला पार्टी एकता गर्नले एक वर्षसम्म कुर्नुपर्ने जिम्मेवारी अझ चाहिँ स्थानीय तहले त पाएकै छैन,
अब दुईटा तपाईँ स्वाभाविक रूपमा तपाईँ दुईटा खोलाहरू मिल्ने बेलामा, दुईटा समुद्रहरू मिल्ने बेलामा, अब एउटा संयन्त्रमा एउटा प्रक्रियामा होला, अर्को संयन्त्रमा अर्को पानीको कलरहरू फरक होला। त्यो पानी कलर फरक भएपछि त्यो पानी अन्तत एउटा ठुलो एउटा विशाल एउटा खालको टकराव नगए भना त्यो समुद्रमा भएका पानी कलर चेन्ज हुँदैन।
चेन्ज हुँदैन।
त्यस कारणले अब यो के हो भने यो त ठुलो ठुलो यो त ठुलो होइन, के त सांस्कृतिक रूपमै फरक छ नि।
भने यति एक डेढ वर्षसम्म चाहिँ लम्ब्याउनु पर्ने, 15-16 महिना
तपाईँ भन्नुहोस्, तपाईँ र होइन, तपाईँ होइन सहमति भएको छ।
नर्मली सहमति त भएको थियो नि त, अन्डरस्ट्यान्डिङ थियो नि।
सहमति घरमै पनि के छ भने खाना खाँदा कहिले बच्चाले नै खोज्छ, कहिले कसले के नै खोज्छ, कसलाई पिरो हुन्छ, कसलाई अमिलो हुन्छ, त्यो स्वाभाविक हो। त्यस कारणले
त्यो ठुलो पार्टीमा हुनु स्वाभाविक भन्ने कुरा भयो।
अहिले के हो भने तपाईँ सांस्कृतिक राजनीतिक रूपमै पनि के हो भने माओवादी र एमालेको बिचको जुन खालका चाहिँ समदोरी फरक छ नि त, फरक थियो नि। ऊ परिवर्तनको निम्ति उसको चाहिँ आम सर्व सांस्कृतिकको कुराकानी गरेर आएको पार्टी, जनयुद्ध लडेर आएको पार्टी, एउटा शान्तिपूर्ण तरिकाबाट आएको पार्टी हो। त्यस कारण यो दुईटा एङ्गलबाट फरक फरक कोणबाट आएको पार्टीको बिचमा आज एउटै बनाउने भनेको छ नि, हो, एउटै प्रक्रियामा तपाईँ
होइन, हामी मान्छौँ त्यो सामान्य काम छँदै थिएन, ठुलो काम थियो
होइन। त्यस कारण यो महत्त्वपूर्ण कुरा, त्यस कारणले यो विषयवस्तु कस्तो हो भने तपाईँले भने जस्तै टक्रक्कै आजै एकता चाहिँ के हो भने एकता टुङ्गिँदैन। आधारभूत रूपमा अहिले एकता भएको छ। त्यो एकता केमा भएको छ भने अब दुईवटा विषयवस्तुमा केन्द्रित छ। मैले अघि नै भने संविधान सभा मार्फत बनाएको संविधान, त्यसले गरेको संस्थागत गरेको कुराहरूलाई कार्यान्वयन, र अर्को के हो भने अबको दुनियाँ समाजवादी क्रान्तिको उसमा जाने, पुँजीवादी जनवादी क्रान्ति आधारभूत रूपले सकिएको छ, सामन्तवादका के अवशेषहरू बाँकी छ, त्यो अवशेषहरू केले पुरा गर्ने भन्दा संविधान कार्यान्वयन गर्दै गर्दा जाने र पुरा गर्ने भन्ने हो। त्यस कारणले मेरो आज तपाईँहरूले देख्नुभएको जो जिम्मेवार छैन र एकदम म तपाईँहरूले देख्ने जो सबै साथीहरूले देख्ने जिम्मेवार छैन भन्ने लागिरहेछ। मैले चाहिँ एक सेकेन्ड पनि चाहिँ फुर्सद पाएको छैन। तपाईँहरूको यहाँ यो उसमा चाहिँ यो मिडिया सेन्टरसम्म आउनलाई पनि मलाई चाहिँ निकै यताउता छ। त्यस कारणले फुर्सद छैन होइन, के अरे तपाईँ जिम्मेवार छैन होइन, अब पार्टी एकता पछाडि जिम्मेवार थपिएको छ भन्ने कुरो बुझ्नु पऱ्यो।
भने त्यो झन् जिम्मेवार भयो।
है, बढी जिम्मेवार हुनु पऱ्यो, जिम्मेवार छ
अब यो पार्टीले पार्टी एकता प्रक्रिया चाँडो नटुङ्ग्याउँदा कार्यकर्ता पनि यताउति यताउति भएको, स्थिर नभएको जस्तो।
होइन। त्यो त भइहाल्छ। त्यो त तपाईँ फिल्म हेरेर निस्केपछि मान्छेहरू चाहिँ सबै मान्छे एउटै बाटोमा एकैचोटि एउटै गाडीमा चढ्छ भन्ने हुँदैन कि, जसरी हेर्छ नि त। कोही कोही उतातिर तपाईँ मार्गनतिर जान्छन्, कोही तपाईँ लगनखेलतिर जान्छन्, कोही तपाईँ भक्तपुर काभ्रेतिर जान्छन्, कोही चाहिँ तपाईँको चाहिँ यतातिर हो।
तपाईँको दृष्टिमा यो सरकार सफल कि असफल?
अहिले नै सबै कुरो समीक्षा गरिहाल्ने बेला भएको छैन, तर घटनाक्रमहरूले चाहिँ के देखाउँछ होइन, यो घटनाक्रमहरूले त के देख्छ भने तपाईँको चाहिँ 2-2.5 वर्ष त भयो।
दुई अढाई वर्ष भइसक्यो सरकार गठन भएको, त्यति 9 महिनामा त
अनि मैले चाहिँ अहिले नै यो सबै कुरा किन थुप्रै खालका चाहिँ खल्लोहरू थिए, थुप्रै फोहोरहरू थिए होइन, भन्न त केही के
सरकार कामबाट तपाईँ सन्तुष्ट हुनुहुन्छ ठ्याक्कै?
अब 100% भन्न त सकिँदैन।
आम रूपमा
आम रूपमा अहिलेको जुन खालका कुरा चाहिँ के हो भने एकचोटि एकजना मन्त्रीले भन्थ्यो अबको 6 महिना पछाडि काठमाडौँ कुनै ठाउँमा खाल्डो हुँदैन भन्नुभएको थियो। अब त्यो खाल्डो पनि टाल्न नसकेपछि के छ त्यो कुरा के अर्थपूर्ण भयो र होइन। तर पनि अहिलेको चाहिँ के भने नेपाली काङ्ग्रेस अब त्यो लामो छ नि, हिजोको 10 वर्षको जनयुद्ध तपाईँको चाहिँ हिजो चाहिँ त्यो जनयुद्धभन्दा अगाडिको जुन खालका चाहिँ सामन्तवादी दबदबा, अनि त्यो 10 यो शान्ति प्रक्रियामा आउने बेलामा चाहिँ जुन खालका चाहिँ राजनीतिक शक्तिहरूको जुन खालका चाहिँ असन्तुलनको कारणले बनाएका चाहिँ अर्थतन्त्र हो, त्यो सबैका चाहिँ च्यालेन्जिङ, त्यो सबैका चुनौतीहरूको बिचबाट अहिले बनेका बहुमतको सरकारले त्यो कामहरू अगाडि देखाउनु पर्दाखेरि निकै स्वाभाविक रूपमा ढिला सुस्ती भएकै नै छ। जनताले चाहेका कुराहरू पुरा भएको छैन। अनि हामीलाई अब यो हुन्छ किन हुन्छ भने तपाईँको चाहिँ अर्को तपाईँको चाहिँ यो 5 वर्षभित्रमा एउटा खालको स्थिति बन्छ, एउटा खालको चाहिँ परिणाम निकाल्छ।
जे होस् हुन्छ यो सरकारबाट।
यदि परिणाम निकाल्न सकेनौँ भने चाहिँ त फेरि अब यो चाहिँ के हो भने अब हाम्रो निम्ति निकै ठुलै च्यालेन्जिङ चाहिँ हुन्छ।
अब यो नेकपा आफै शक्तिशाली, यो सरकार आफैमा दुई तिहाई प्राप्त सरकार, बहुमत प्राप्त सरकार। बाहिर चाहिँ चाहे पूर्व राजा होस्, चाहे कुनै नागरिक होस्, चाहे चाहिँ यो पूर्व राजा सम्मिलित उसलाई सपोर्ट गर्ने पार्टी चाहिँ राप्रपा होस्, उनीहरूको गतिविधिबाट गणतन्त्रमाथि खतरा भयो अथवा चाहिँ यसरी पनि भनौँ यसलाई, राष्ट्रपतिले चाहिँ एयरपोर्ट जाँदा बाटो जाम गरिदिन्छन्, जनताले त्यो कामको विरोध गर्छ, नेताले चाहिँ अलिक बढाइचढाइ गरेर विदेशमा जाने, विदेश जाँदाखेरि चाहिँ आकाशमा प्लेन होल्ड गर्ने लगायत कुराहरूमा आम पब्लिकले विरोध गर्दाखेरि पनि र पूर्व राजा लगायतका कोही नागरिकहरूले पनि आफ्नो गतिविधि बढाउँदाखेरि पनि यो व्यवस्था नै खतरामा पर्यो भनेर थर थर काम्ने यो सरकारको दोष हो कि वास्तवमै यो व्यवस्थाप्रति खतरा बढेको हो कि के देख्नुहुन्छ तपाईँ?
होइन, अब स्वाभाविक रूपमा उनीहरूका अनुभवहरू, उनीहरूका हिजोदेखि जुन खालका शासकीय जो खालका चिन्तन दृष्टिकोण छ, यो सबै मरिसकेको भन्ने हुँदैन। देशमा राजनीति होइन, मेरो कुरा यस्तो हो, त्यसो होइन।
त्यसो भए राजतन्त्र फर्किन सक्छ?
अब अहिलेको राजनीति व्यवस्थामा चाहिँ के हो भने राजनीतिमा चाहिँ परिवर्तन आएको हो। संरचनाहरू राजा फाल्दैमा संरचनाहरू सबै परिवर्तन भयो भन्ने होइन। मान्छेका चेतनाहरू, मान्छेका सोचहरू, मान्छेका बुझाइहरू चाहिँ के छ भने प्रतिगामी छ हो। त्यस कारणले त्यो प्रतिगामी दृष्टिकोण, त्यो बुझाइ भएकै कारणले अहिलेका सरकारलाई असफल बनाउने हो।
त्यो बुझाइ अझै चेन्ज भएको छैन।
त्यसमा अहिलेका सरकारमा भएकाहरू सरकारको कुरो पनि के हो भने सरकारले पनि चाहिँ गर्नुपर्ने काम चाहिँ के हो भने सरकारलाई कसैले छेक्दैनन्, दुई तिहाई बहुमत छ हो होइन।
हो, सरकार आफै थरथर कामे जस्तो, डराएको जस्तो तपाईँ देख्नुहुन्न?
सरकार डराएको भन्दा पनि त्यहाँ चाहिँ के हो भने तपाईँ चाहिँ काहीँ न काहीँबाट चाहिँ एउटा खालको जुन खालका अवरोधहरू छ।
सिग्नल पायो।
किनभने तपाईँका चाहिँ अहिलेको सरकार, तपाईँ एनसेलकै कुराकानी गर्नुहोस् अहिले भर्खरै तपाईँ हो, म तपाईँ एनसेलको कुरा चाहिँ संसदमा एनसेलको मुद्दाको बारेमा चाहिँ तपाईँको बहस चलिरहेछ। मेरो कुरा अरू केही पनि छैन। अहिले दुईटा कुराकानी गरे हुन्छ।
एनसेलको कर चाहिँ
अब भ्रष्टाचारको कुरा सरकारले अरू काम गर्नै पर्दैन, भ्रष्टाचारको अन्त्य गरे भइहाल्छ
यो सरकार त भ्रष्टाचारप्रति कठोर सरकार झन्झन बढिरहेको देख्छु म।
होइन। कठोर भनेको छ तपाईँको चाहिँ उज्यालो, मैले बोले हो र सदनमा बोलिरहेछ, वैधानिक रूपमा बोलिरहेछ, मैले बोले हो र हाम्रा सरकार, हाम्रा पार्टीका प्रमुख सचेतकले भनेको छ
अब
तपाईँका चाहिँ एनसेलले गरेको जुन खालका हरकतहरू, यो गतिविधि एउटा तपाईँ हेर्नु होला।
नेकपा जस्तो यो सरकार र व्यवस्थाप्रति
अहिलेका लोकसेवाको कुराकानी गर्नुहुन्छ तपाईँ, अहिले धर्मनिरपेक्षताको विरुद्धमा आइरहेका कुराहरू हेर्न सक्नुहुन्छ तपाईँ। तपाईँ सबै कुराहरू हेर्दै जाँदा अब हजारौँ वर्ष, सयौँ वर्षदेखि शासन सत्ताको नेतृत्व गर्दै आउने प्रतिगामीहरू अहिलेको संविधानको दायराभित्र बस्नलाई त उनीहरूलाई त गाह्रो छ नि, उकुस मुकुस छ नि। हिजो हामीलाई थुन्यो उनले जेलमा हो, हामीलाई हिजो हाम्रो सबै गरे, हाम्रो हत्या गरे, हाम्रा विरुद्धमा चाहिँ दमन गरे, त्यो गरेर टिकाइरहेका शासकहरू आज संविधानमा जसले माने पनि नमाने पनि भए पनि नभए पनि राजनीतिक प्रकारान्त के हो नि संविधान बन्यो नेपाली जनताले।
हो हो
लामो इतिहासका जनताका अपेक्षासँग जोडेर बनाएको संविधान हो। त्यस कारणले यो संविधानका विरुद्धमा उनीहरू केन्द्रीकृत छ। त्यसै कारणले हामीले के हो, त्यही कारणले मैले के भन्ने गरेको छु भने अब यो संविधानको बचाउको निम्ति, यो सरकारको बचाउको निम्ति यो सरकारले कार्यशैलीमा परिवर्तन गर्न जरुर छ हो, सरकारले कार्यशैलीमा परिवर्तन गर्न जरुर छ। अनि पार्टी र जनसङ्गठनहरूले अहिलेको जो खालका पार्टीको रणनीति, जो खालका समाजवादी रणनीतिको रणनीति अनुरूप अब राष्ट्रिय आन्दोलनको रूपमा आफ्नो मुद्दाहरूलाई बाहिर जनताको बिचमा प्रष्टसँग राख्ने कामहरू गर्नुपर्छ। त्यो गरियो भने, त्यति गरेर अगाडि जाने बित्तिकै हुन्छ के भने अहिले सलबलाएका जुन खालका स्यालहरू छ नि, स्याल हुइया बाहेक अरू केही पनि हुँदैन।
त्यो सबै अफ हुन्छ।
हुन्छ, त्यो ब्याट्री सकेको क्यासियर जस्तै हो क्या त्यो, स्याल हुइया मात्रै हो त्यो।
अब म अर्को प्रसङ्गमा गइहालेँ। काभ्रेको लिडर हुनुहुन्छ यहाँ नेकपाको, पार्टी एकता किन टुङ्गेन काभ्रेको? सबै जिल्लाको शपथ खाइरहेको देख्छु म।
त्यो अब सबैले अगाडि खाइसक्यो, हामीले अन्तिममा खाँदाखेरि अलिक मजा अर्कै हुन्छ भनेर।
होइन, त्यो कुरा त्यति मात्रै होइन होला। ठ्याक्कै भनिदिनुहोस् के भएको, जनताले बुझ्न खोजिरहेछन्, आम नेकपा कार्यकर्ताले बुझ्न खोजिरहेछन्।
अहिले यो तपाईँले भन्नुभएको छ ट्याक्कै भन्ने बेला भएको छैन,
समस्या कहाँनिर छ त्यसो भए?
समस्या बुझाइमा हो।
कसको हो? तपाईँहरूको बुझाइमा या पूर्व एमालेको बुझाइमा
अब दुवैतिरको समस्या हो, अहिले भन्नु मिल्दैन।
या दुवैतिरको मान्छेको बुझाइमा? त्यसो भए कहिले टुङ्गिन्छ? अब यहाँबाट घोषणा गरिदिनु, सबैले हेरिरहेछन् यो।
अब यो महिना अब म चाहिँ तपाईँको चाहिँ म त्यसरी म समय गनेर आजै टुङ्गिन्छ भनेर भन्ने मान्छे होइन, मेरो पनि आफ्नो होस छ नि।
होइन होइन, यहाँ कमसेकम यो
हो, म चाहिँ म साथीहरूले म यसो साथीहरूले भनेको छ त 7 दिनमा, 2 दिनमा, 5 दिनमा म भन्ने पक्षमा छैन है।
होइन, कमसेकम यो इन्टरभ्यू हेरिरहेहरूलाई
अब हुन्छ, अब तपाईँ के बुझिराख्नु पर्यो भने पार्टी एकतामा व्यक्ति विशेषका कुराहरू चाहिँ होला हो, तर सैद्धान्तिक रूपमा पार्टी एकताको अन्तिम चरणमा पुगेको छ। अब यदि त्यो स्थितिले अहिले तपाईँको चाहिँ मैले यही भन्दिनँ म, किनभने अहिले चाहिँ हाम्रो प्रदेशको अध्यक्षको बुबाको चाहिँ स्वर्गीय हुनुभएको छ, त्यस कारणले यो प्रक्रिया इत्यादि कारणले हामीलाई त्यो ढिलो भयो भने म भन्न सक्दिनँ, होइन भने हुन्छ।
दसैँ अगाडि एकता हुन्छ। पार्टीमा गुटहरू बढिरहेछ अहिले, के भन्नु यो विषयमा के छ?
है, गुट त स्वाभाविक, गुट चाहिँ मान्छेहरूले यो अहिले चाहिँ पार्टीको चाहिँ ठोस जिम्मेवारीहरू छ नि, बाँडफाँड गर्ने इत्यादि गर्ने सन्दर्भ छ नि, त्यो विषयमा चाहिँ ढिलै भएका कारणले मान्छेहरूलाई फुर्सद छैन नि त।
नभएर गुट भयो हो।
हो, के अरे फुर्सद रे काम छैन नि, काम नभएपछि त मान्छे के भन्छ, तपाईँ चाहिँ कोहीले फेसबुक खेल्ने हो, कोहीले तपाईँ फेसबुकमा लेख्ने हो, कोहीले के भन्ने हो।
त्यो गुट दिएको काम छैन, गुट बनाएर हिँड्ने हो।
अहिलेको गुट चाहिँ सबै गुट चाहिँ के हो, फेसबुकै गुट हो कि हो। त्यस कारणले अब
त्यो मेच्योर पार्टीलाई नै बलियो बनाउने
पार्टीले मेच्योर बनाउने हो भने त तपाईँ एउटा खालको सहमति पुगेपछि अर्को सहमति गर्न खोज्छ, त्यो पनि गुट भन्छ।
कसले गर्यो त्यस्तो भनिदिनुहोस् न।
तपाईँ चाहिँ सबैको कुरा त्यही नै छ, मैले त भन्ने कुरो भएन। मेरो कुरा चाहिँ के हो भने पार्टी, हामी सबै पार्टीको नेताहरू
यो गुटमा काम नपाएर लाग्नेहरू जति गुटमा लाग्यो, काम नभएकाहरू जति,
मेच्योर हुनु पर्यो। अब पार्टीका चाहिँ दुईवटा छ मान्छेहरू, एउटा चाहिँ पार्टी गुट बनाउनु हुँदैन, पार्टी चाहिँ पार्टी सिद्धान्तमा चल्नुपर्छ।
त्यो भने चाहिँ तपाईँहरूले हो।
पार्टी हो त नि, म मेरो काम त त्यो त हो। म काहीँ तपाईँको मैले काहीँ भेला गरेँ, तपाईँले देख्नु भएको छ?
गुट बनाउनु हुँदैन भन्ने तपाईँ, मैले देखेको छैन।
हो, भेला गरे आएन मैले भेला मैले गर्ने मैले भन्ने के हो भने, मैले कुराकानी गर्ने भनेको कहाँ हो भने पार्टीको अहिलेको विचारको हिसाबले, पार्टीको अहिलेको कार्यदिशाका हिसाबले, पार्टीको अहिलेको इथिक भनेको 21औं शताब्दी र बहुदलीय जनवादको बीचमा भएका आधारभूत महत्त्वपूर्ण कुराहरूलाई संश्लेषण गरेर त्यसलाई इतिहासको रूपमा राख्ने, अहिलेको जनताको जनवादमा, जनताको जनवादको जगमा जनताको जनवाद कार्यक्रम हो, समाजवादी रणनीति चाहिँ रणनीति हो।
होइन, बोलाएर त भेटघाट गर्नुभयो होला होइन, आफ्नो मान्छेले त जनवाद यो कुरा चाहिँ
त्यसकारण यो कुरालाई जनताको बिचमा र पार्टी कार्यकर्ताको बिचमा राख्ने पनि गुट हुन्छ।
यो राख्दै नराखिकन गुट बनाएर हिँड्ने चाहिँ को हो? नाम भनिदिनुहोस्।
यसको आधारमा बनेको चाहिँ छलफल बहस सङ्गठनलाई चाहिँ गुट भन्छ। त्यसो भए प्रचण्ड गुट हो।
ठिक छ, हामीले मान्यो यो गुट होइन,
त्यस कारण हामी त्यही कारणले के हो भने जसले यो कुराहरूलाई अलग राखेर पुरानो ठाउँमा मेरो पुरानो समूह भनेर भनिरहेका छन्, त्यसले बनाएको गुट हो। यो प्रश्न तपाईँले त्यहाँ सोध्ने हो, मलाई सोध्दैन।
त्यो मान्छे भन्दैन मिल्दैन, अन्त मान्छेले सुन्न खोजिरहेछन्, जान्न खोजिरहेछन्,
त्यो त तपाईँ मैले कहाँ भन्ने होइन, त्यो जान्न त खोज्ने कुरो स्वाभाविक, जान्न चाहेको जति सबै कुरा कहाँ पाउँछ त अहिले
स्वाभाविक।
भन्न मिल्ने स्थिति छैन।
छैन। म त
त्यसमा गुट बनाउनेहरूलाई के भन्नुहुन्छ त?
गुट नबनाऊ, गुटले म अब तपाईँ चाहिँ हाम्रा महासचिव कमरेडले भन्नुभएको थियो गुट र पार्टी एकै ठाउँमा हुँदैन।
गुट बनाउनेहरूलाई नेकपाको हुन सक्दैन।
त्यो मैले त्यहाँसम्म त नजाउँ, मैले महासचिव कमरेडले भन्नुभएकै कुरा सापट लिएर मैले भन्दा गुट र पार्टी एकै ठाउँ हुँदैनौँ।
महासचिवले भन्न खोजेको त्यही हो, सापट लिएर जानुहुन्छ
अर्थात् सङ्गठन विभागको प्रमुखले भनेका कुरा गुट र पार्टी, गुट बनाउनको निम्ति नेताहरूको घर घर नेताहरूको चाहिँ फेर समात्नेहरूलाई ठाउँ छैन भन्नुभएको छ नि हाम्रा सङ्गठन विभागका प्रमुखले वामदेव कमरेड।
वामदेव कमरेडले। हो हो,
त्यस कारणले मेरो अरू कुरा केही छैन, एउटै कुरा मेरो सबैको कुरा, जनताका सबैको भावना, सबै पार्टी कार्यकर्ताको भावनालाई कसरी व्यक्त गरेका छ भने हाम्रा महासचिव कमरेडले गुट र पार्टी एकै ठाउँमा हुँदैन, सँगै जान सकिँदैन
भनेपछि गुट नबनाइकन एउटा पार्टीमा हिँड्यौ भने तपाईँ आग्रह हो।
भनेपछि म चाहिँ त्यो हो, मेरो अरू कुरो केही छैन। मेरो के छ र?
तर उताकोहरूले चाहिँ तपाईँहरूले गुट बनायो भनेर आरोप लगायो नि त।
अब उताको भने को त?
नाम त तपाईँले पनि भन्नुभयो,
होइन, उताको भन्ने को हो? तपाईँले भन्नु न उताको भन्ने को हो?
तपाईँले पनि अघि सङ्केत गर्नुभयो।
त्यस कारणले दोहोरो कुरा चाहिँ के हो भने हाम्रो पार्टीमा उता र यताको भन्ने छैन, मात्रै नेकपाको पार्टी सदस्यहरू छन्। पार्टी सदस्यहरूको कार्यशैलीगत रूपमा काहीँ काहीँ समस्या भएको भए म भन्न सक्दिनँ। अहिले त्यही कारणले तपाईँले भन्नुभएको जस्तै गुट छ भने गुट होइन, यो लाइनलाई, लाइन लिडरसिपलाई स्थापित गर्नुपर्छ, त्यसको खिलाफमा लाग्ने काम गर्नु हुँदैन। त्यसले मात्रै पार्टी अबको चाहिँ 21औँ शताब्दीको अबको शताब्दीमा अबको आन्दोलनलाई अगाडि लान सक्छ भन्ने टिम छ। त्यो टिमले गुट बनाउनु हुँदैन भनिरहेका छन्। अर्को टिमले के भनिरहेछ भने जथाथरी तपाईँ आजकै कुरा एउटा कुरो सुन्नु न, आज माधव नेपाल कमरेड र हाम्रा एकजना कमरेड, हाम्रा चाहिँ दिननाथ कमरेडको भेट भएर चाहिँ के गुट हो त? त्यो सन्दर्भ भेट हुन्छ, नेता भेट हुँदैन भनेपछि त्यस कारणले यस्ता कुराहरूको पछाडि शङ्का गर्ने, चिवा चर्च गर्ने भने चाहिँ त्यो बेकामका मान्छेहरू काम
हुन सक्छ। होइन, त्यसो भए नेकपा काभ्रेमा गुट छ कि छैन त?
छैन। नेकपा मात्रै छ काभ्रेमा, गुट छैन।
गुट छैन,
त्यो त तपाईँका र मेरो अब तपाईँको फरक भएर तपाईँहरू म चिया खाँदा पनि हुन्छ, गुट हुन्छ,
समूह हो। त्यसो भए त्यो
समूह होला, तर नेकपा काभ्रेमा गुट छैन, नेकपा मात्रै छ। नेकपा चाहिँ
गुटै नभएको भए यस्तो राम्रो ठाउँमा पार्टी एकतै टुङ्गिन नसक्ने,
यसो नै होइन, तपाईँ कुरो सुन्नु, तपाईँले कुरो काट्नु पर्छ। नेकपा छ, नेकपा अन्तर्विरोध बिनाको नेकपा छैन, अन्तर्विरोध छ तर गुट छैन, गुट छैन।
अन्तर्विरोध सहितको नेकपा गुट छैन।
गुट चाहिँ नेकपा मात्रै छ।
त्यसो भए एउटा समूह
हिजोको माओवादी, हिजोको एमाले भने छोडेर आज नेकपा बनेको छ।
नेकपामा।
त्यस कारणले काभ्रेमा नेकपा मात्रै छ, गुट छैन हो। तर गुट विचार राजनीतिमा हामी द्वन्द्ववादी पनि भएको कारणले अन्तर्विरोध बिनाको कुनै पनि वस्तु छैन।
ठिक छ, म एउटा प्रश्न सोध्न चाहेँ। एउटा समूहले भन्छु म त्यसलाई, एउटा समूहले चाहिँ अब जति बेला पनि तपाईँको विरोध गरिरहेछ, के बिगारेको थियो तपाईँले त्यस्तो?
होइन, म त्यही ठाउँमा छु त, अनि विरोध गर्दैन त।
विरोध गर्नुपर्ने ठाउँमा हो तपाईँ,
म आलोचनाको ठाउँमा छु म, किनकि म आम जनता र कार्यकर्ताले म प्रति जुन जुन स्तरको अपेक्षा गरेका छन् नि, अपेक्षा गरेका मान्छे, त्यो मान्छे चाहिँ नबिग्रियोस्, त्यो मान्छे चाहिँ दायाँ बायाँ नलागोस्।
गाली त्यही भएर आएको हो,
होइन, गाली होइन, यो त आलोचना हो, आलोचना बिनाको मान्छे हुँदैन।
आलोचना त्यही भएर भएको हो,
त्यस कारणले लाल्ध्वज काहीँ पनि केही पनि नहोस्, लाल्ध्वजको जुन खालका चाहिँ जुन खालको के अरे तपाईँ जीवन पद्धति छ, राजनीतिक छ, लाल्ध्वजको त्याग छ, लाल्ध्वज एउटा आम जनताको बिचमा लाल्ध्वजको रूपमा कायम भइरहोस् भन्ने मान्यता राख्नेहरूले लाल्ध्वजको आलोचना पनि गर्छ, लाल्ध्वजलाई अगाडि राखेर कुरा पनि गर्छ।
त्यो कायम रहिरहोस्,
लाल्ध्वजको त्यो बाहिर विरोध गर्दै हिँड्नेहरू त त्यो त के भने त्यो त त्यो विरोध गर्नको लागि गर्नेहरूले गर्ने हो, त्यो त आफ्नो जिम्मेवारी पुरा।
कामै हो भन्नु खोज्नु। अन्तिममा के भन्न चाहनुहुन्छ उज्यालो फोकसमा?
अरू अब केही छैन। अब मूल कुरो चाहिँ के हो भने तपाईँ हामी सबैले बुझेकै छौँ, तपाईँले अघि नै राख्नुभयो आन्दोलन बाहिर जुन खालका रवि लामिछाने लगे तपाईँ चाहिँ ज्ञानेन्द्र इत्यादि छ, यिनीहरूले हरकत गर्ने हो, यिनीहरूले उठाउने हो। आम जनसमुदायले यो कुरा चाहिँ उनीहरूले उठाएको, उनीहरू लाग्ने कुरा चाहिँ गलत छ या सही छ भन्ने कुरो चाहिँ तपाईँहरू जस्ता मिडियाकर्मीहरू, तपाईँहरू जस्ता तपाईँको चाहिँ यो उसमा चाहिँ परिवर्तनको पक्षमा जनमत सिर्जना गर्नुपर्छ भन्ने मिडियाकर्मीहरूले र यो अहिलेका परिवर्तन उनीहरूले जुन खालको चाहिँ हरकत गरिरहेछ त्यो गलत छ भन्ने कुरा जनताले बुझ्नुपर्छ। तपाईँहरूको मिडियाले यो कुरा पुर्याउनुपर्छ। यो पछाडि नै अहिलेको जुन खालको चाहिँ परिवर्तन जो ठाउँमा छ, अब जहाँ जहाँ पुगेको छैन ती कुराहरू पुर्याउन सकिन्छ। धैर्य गर्नुपर्छ। तपाईँका चाहिँ जनयुद्ध लड्ने बेलामा पनि हामीलाई यसै भन्थ्यो, आज बहुमतको सरकार बनाएको छ अनि बहुमतको व्यवस्था छ, त्यो व्यवस्था कार्यान्वयन गर्ने बेला खै के भयो भनेर एउटा निराशावादी दृष्टिकोणबाट व्यक्त गर्नेहरू पनि छन्। आशा गरौँ, सीमाहरू हुन्छन्, मान्छेका अनुभवका कुराहरू हुन्छन्, सबै कुरो हुन्छन्, तर बन्छ। तपाईँका चाहिँ यो नेपालमा लोड सेडिङ थियो, म मन्त्री हुने बेलामा 13 घन्टाको लोड सेडिङ थियो, म फर्किने बेला मैले 8 घन्टामा पुर्याएर छोडेको थिएँ। आज त्यो 8 घन्टाको लोड सेडिङ आज चाहिँ शून्य बनाएको छ, हुँदो रहेछ त, सक्छ। त्यही कारणले मान्छेमा उज्यालो भइरहनु पऱ्यो के, मान्छेका चेतनामा त्यो खालको चाहिँ उत्साह भइरहनु पऱ्यो। निराश भएपछि त्यो त विचलन हुने सिद्धि नै हो नि। त्यस कारणले आम जनता, कार्यकर्ता सबै पङ्क्ति त्यतातिर होस् भन्ने कुरा राख्छु। फेरि पनि तपाईँ भन्नुहुन्छ काभ्रेमा चाहिँ किन भनेपछि काभ्रेमा गुट छैन, पार्टी मात्रै छ। पार्टीमा त्यो खालको चाहिँ त्यही भन्न चाहन्छु।
अन्त्यमा के भन्न चाहनुहुन्छ?
अनि धन्यवाद, धन्यवाद।
समय दिनुभयो, धन्यवाद। दर्शकवृन्द, आजको कुराकानी तपाईँलाई कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला। आजको लागि म र उज्यालो फोकसको टिम बिदा चाहन्छ। नमस्ते।